सेतीबेनी जानलाई तयारी भएका छौँ।
हाम्रो यात्रा सुरु भयो। अब चाहिँ हामी सेतीबिनीलाई चाहिँ प्रस्थान गर्दैछौँ। ए कोही गफ गर्दैछन्, कोही यता छन्, कोही यता हुनुहुन्छ। ए नानी यहाँ छ।
शुभकामना, शुभकामना, 2083 को शुभकामना, शुभकामना।
ल
होइन खैरो लुगा
नयाँ साल 2083 को हार्दिक मङ्गलमय शुभकामना। सम्त दर्शकवृन्दहरूलाई मनले सोचे आँटेको काम बनोस्। अब हामी चाहिँ यहाँ सेतीबेनी जान तयार भएका छौँ। हाम्रा सबै यहाँ
आयो, अब हामी चढ्ने तयारी गर्दैछौँ। ल
हुँदै सेतीबेडी शिलाको दर्शन गर्नलाई, सेतीबेडी स्नानको लागि हामी सम्पूर्ण भक्तजनहरू भएर जाँदैछौँ। अब आजको यो रमाइलो पलको बारेमा केही भनिदिनुहुन्छ कि? हजुरको शुभ नाम?
हजुर, मेरो नाम गीता पाण्डे। आज हामी बिहान सबेरै 6 बजेदेखि यहाँबाट हिँडिराखेका छौँ। यतिखेर सिद्ध बाबा कटिसक्यौँ। हामी पाल्पा रानी महल रिडी हुँदै सेतीबिनीसम्म। ल, सबैलाई नयाँ वर्षको शुभकामना।
ल धन्यवाद। अब यहाँ हजुर
नमस्कार, 2083 सालको नयाँ वर्षको शुभकामना सबैलाई। हामी पनि आज तीर्थ जाम भन्दै यो खुन्सा बुटोल रेडी तमघास हुँदै सेतीबिनी जाँदैछौँ।
ल धन्यवाद, धन्यवाद,
हजुरहरू पनि आउनुहोला।
नमस्कार दर्शकवृन्दहरूलाई, म पनि सेतीबिनी उहाँहरूसँग जाँदैछु। नयाँ वर्ष 2083 सालको हार्दिक शुभकामना सबैलाई। हाम्रो नेपालको सबैभन्दा ठुलो शिला भएको ठाउँ सेतीबिनी जाँदैछौँ, त्यही भएर हजुरहरूले पनि दर्शन गर्नुहोला। धन्यवाद।
जय, धन्यवाद। उहाँ चाहिँ शर्मिलो हुनुहुन्छ।
दृश्य चाहिँ बुटोलको हो यो। ल हेर्नुहोस् कस्तो रमणीय छ। यो चाहिँ पहाडी, हाम्रो जाने गाडी यही हो। हामी चाहिँ आज सेतीबेनीको लागि चाहिँ प्रस्थान गर्दैछौँ। जय हो। मिति 2083 साल वैशाखको 1 गते हाम्रो यात्रा चाहिँ सेतीबेनी शिला शालिग्रामको दर्शन अनि कालीगण्डकी स्नान बेणी सङ्गममा गर्ने भनेर हामी चाहिँ यात्रा गरिरहेका छौँ। हामी चाहिँ अहिले यो गौडीको पुलमा चाहिँ चिया खानलाई चाहिँ गाडी रोकेको छ। ल हेर्नुहोस्, ल पछाडि टिप्पर। ल हेर्नु तानसेनको बजार। हामी अहिले चाहिँ छेर्लुङबाट चाहिँ अगाडि बढ्यौँ। हामी चाहिँ अहिले सेतीबेनी जाने बाटोमा चाहिँ यो चाहिँ कालीगण्डकी कोरिडोर हुँदै अहिले चाहिँ हामी छेर्लुङ भन्ने अगाडि चाहिँ बढिसकेका छौँ। हाम्रो यात्रा यसरी चलिरहेको छ। बजार हुँदै हामी चाहिँ अगाडि बढियो
हाम्रा बाउबाजेहरूलाई सबलाई लिएर आउने यतै यो
ए
रुरु क्षेत्र।
अगाडि
गुल्मीको बजारमा
रेडी।
ल नानी रिडी आइस है।
नानी
धेरै
ल रेडी पनि आइयो नानी, रेडी पनि आइयो। हजुर पनि एक खिच्नु ख।
भिडियो गराउँछु यताबाट भनेको।
धेरै रानीमहल रेडी सबै घुम्ने हो।
हामी यता पारी आए जस्तो मानेको थिएन नि मैले त, होइन र पहिला
नजिकबाटै देखियो रिडी त।
ऊ त्यहाँ आयो
आइएको थिएन।
उता हो नि होइन, त्यही यो रिडीको बजार लगाएर तिनमुखे पुल
तल किराँत झरे काम गर त्यहाँ
यहीँ आएको कि हामी पारी तल पुलबाट।
यही हो। अहिले चाहिँ हामी अब यता सेतीबेनीको लागि चाहिँ देब्रेतिरबाट चाहिँ तिरैतिर लाग्दैछौँ कोरिडोरको बाटो।
कोही कोही बोइरा पनि हुन सक्छ नि त।
हामी सेतीबेनी जाने ठाउँमा यहाँ उत्रेर अब चाहिँ पैदल यात्रा गर्दैछौँ। शिला शालिग्राम चोक अर्मिनी यहाँ चाहिँ यहाँबाट झरेर हामी चाहिँ यसरी यो बाटो चाहिँ
गोलाङ धाम 108 पिपली अरे, 108 पिपली पनि रहेछ नि। देख्न
आज हामीलाई सेतीबेनी पुर्यायो।
म त अति खुसी छु सेतीबेनी झरी छु म त।
भैरवा सुनौलीदेखि सेतीबेनी काभेनी।
फरक पर्छ।
कस्तो जाम थियो क्या के फेरि सँगै सँगैले नजाने भने ओहो धुलो ल जाम।
ल अब हाम्रो यात्रा यहाँबाट सुरु भयो। अब चाहिँ पैदल यात्रा। ल हेर्नु बाँदर फुङ्गाले चाहिँ हिँड्ने है,
कहाँ पुल बनाइदिने बल्ल बल्ल।
बाँदर दौड्दा चाहिँ दौडिएछ। अब बाटो त्यस्तै छ हेर्नुहोस् है।
सुखै छ, सजिलै छ, राम्रै छ, खुसी छ।
अहिलेसम्म दुःख भए छैन के बाख्रा सरै
वाहन वाहन यत्तिको त हुनु पर्यो।
अहिले उकालो चल्दा बरु अलि।
ए ल ल कस्तो बाटो टिकेर बाउ ऐसा फर्किँदा हामीलाई अहिले केही न।
ल हेर्नु ऐसले, ल ल ल ल हेरे
अब सिला आउने बेलै भएको छ। हामी त
कसैले
यो के रहेछ?
के रहेछ?
के रहेछ?
ओ यहाँ त नयाँ नयाँ चिज छन्, पाकरी छ, कटहर छ, ओहो
कटहरको बुटो कत्रो अग्लो फले रहेछ नि, हेर्नु त।
कटर बुटो
मासतिर बिडिल्ला
कटहर फल्दैछ।
कटर। ए
कटहर त फलेर चाहिँ पाक्नु पाक्नु लागेछ।
ऊ एउटा फेमा सानो रहेछ।
ल झोलुङ्गे पारी यो हेर्नुहोस् नि,
के बनाउनु अबको विशेष योजना चाहिँ पारमा दाइ, यहीँबाट झोलङ्गे पुलबाट जम्प गर्ने नि त मजाले हुने।
हामी चाहिँ सेतीबेनी आइयो। अब
ए यहाँ त यता मिर्मी के अरे चल्थ्यो नि
यता तल चाहिँ स्टिमर चल्छ गरे, मिर्मी हुँदै आउँछ यताबाट। अब यो झोलुङ्गे पुल तरेर चाहिँ हामी पारी जाँदैछौँ।
एउटा अब
हाम्रो चाहिँ साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
ल हेर्नुहोस्, अब हामी आइयौँ यो सेतीबेनीमा। झोलङ्गे पुल रहेछ, झोलङ्गे पुलबाट लचक्क लचक्क लच्किँदै हिँडिरहेका छौँ।
सेतीबेनी शिला यता पारी, ल हेर्नुहोस् पारी सेतीबेनी। त्यहाँ म पुलमा छु।
ए ल, गण्डकी मैया की जय, काली गण्डकी मैया की जय,
पुल कि जय कि जय। शालिग्राम उहाँ विराजमान हुनुहुन्छ।
सेतीबेनी धाम की जय, शालिग्राम शिला की जय।
शालिग्राम शिला त्यहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँ पुलबाट हिँड्दैछौँ।
हामी यता
हेर्नुहोस्,
लचक लचक
पुल तरेर पारी गएर बल्ल स्नान गर्ने।
माथि पुलबाट त होइन रेडीमा त उता पुल बन्द रहेछ, गाडी आउने बाटो पल्लो हो। अब दुईवटा तिनवटा
फाइनल्ली पुगियो। उहाँ देखियो त्यहाँ सेतीबेनी शिला।
ल
अब चाहिँ हामी यहाँ नुहाइँदै गरेर यहाँबाट नुहाएर चाहिँ त्यहाँ जाने हो। त्यो सेतीबेनी शिला हाम्रो कोही चाहिँ उहाँ झोलो हो, त्यो झोलुङ्गे पुलबाट हामी आएको हो।
जामै जाउँ।
प्रसाद किन्ने भन्दा भन्दा यो त
झोलुङ्गे पुलबाट आउँदै आउँदै त्यहाँबाट चाहिँ
प्रसाद भएन, केही भएन, फुल छ, फुल छैन।
यसरी आइयो। श्याम प्रभु स्नान सक्नुभयो?
स्नान सकेर अब चाहिँ वस्त्र धारण हुँदैछ।
ए ल ल,
यो त कत्रो सब मलाई हुने कि नहुने थाहा छैन मलाई।